चेलीले पढ्नु हुँदैन भन्ने अन्धविश्वासको कारणले औपचारिक शिक्षा प्राप्त गर्न वञ्चित भएकी चाँगेली चेली डम्वर कुमारी बान्तवा राई उनको काम सामाजिक कामले गर्दा चाँगे गाविसमा तथा जिल्ला सदरमुकाममा पनि उहाँलाई नचिन्ने कमै होलान्। चाँगे धरती आमा कोषको तर्फबाट उनै हाम्री चाँगेली चेलीको होटल चाँगे होटल एन्ड लजको अगाडि म आइपुगेको छु। म चाँगेली धरती आमा कोषको स्वयंसेवकको तर्फबाट आज उनै चेलीको नजिक आएर उहाँसँग बात मार्ने मौका पाएको छु। यसमा म अत्यन्तै खुसी छु। उहाँ चेलीलाई तपाईँहरूले देखिरहनु भएको छ, उहाँको आफ्नै पसलमा बसिरहनु भएको छ। दिदी नमस्कार।
नमस्कार।
अनि हजुरको त धेरै नाम सुन्न पाइयो चाँगेभरि, सबैले सबैलाई सहयोग गर्ने अनि यहाँ गाउँमा पनि साह्रो गाह्रो सार्ने काममा तपाईँकै नाम रहेछ। के भन्नुहुन्छ चाँगेली अरू चेलीहरूलाई?
अब म जस्तै दिदीबहिनीहरूले पनि सरसहयोग गर्नुपर्छ, गाउँ घर माइती गाउँ समाजको लागि गर्नुपर्छ भन्छु म। मैले पनि गरिआएको हो, गर्दैछु, अहिले पनि गर्छु अझै बाँचुन्जेली भन्ने हिम्मत छ मसँग।
चाँगे धरती आमा कोष भन्ने पक्कै सुन्नुभएकै होला।
सुनेको।
उहाँ काम गर्ने चेलीहरूलाई चाहिँ के भन्नुहुन्छ? चाँगे धरती आमा कोष पनि सबै चेलीहरूले चलाएको संस्था हो।
एक उहाँबाट सहयोग गर्नेहरू पनि चेलीहरू पनि हुनुहुन्छ रहेछन् होइन। अनि यहाँ गर्ने एकजना शोभा सीताहरूले यहाँबाट गरिराख्नु भएको छ। बेला बेला म पनि यसो सहयोग गर्छु यहीँ बस्दै गर्दै पनि, तर मैले आर्थिक सहयोग अहिलेसम्म गरेको छुइनँ होइन। सोचेको छु मैले पनि धरती आमा कोषलाई केही अब धेरै त सक्दिनँ होला, यसो थोरै थोरै म पनि सहयोग गर्छु भन्ने सोचिराखेको छु।
धरती आमा कोषले चाँगेमा अरू कस्तो कस्तो चाहिँ काम गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भने निम्नहरूलाई अब सधैँ पनि गरिराख्नु भएको छ उनीहरूलाई। अब एकजना हाम्रो बोजूलाई पनि अस्ति गर्नुभएको थियो, तर बितिसक्नुभयो हिजो अस्ति कति कति भयो। अनि त्यसरी नै अब गर्दै लानु पर्छ जस्तै लागिरहेको छ मलाई पनि।
चाँगे धरती आमा कोषलाई सहयोग गर्न चाहने अरू चेलीहरू छन् भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब उहाँहरूको ठाउँ ठाउँबाट होइन, अब विभिन्न ठाउँबाट उहाँहरूले सहयोग गरिरहेको छन्। अब मेरो तर्फबाट पनि कोही मेरो माइजूहरू, कोही छ्यामाहरू, कोही भदैनी दिदीबहिनीहरू पर्नुहुन्छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। अब ठाउँ ठाउँबाट उहाँहरूले पनि सहयोग गर्नुभएको छ र यसरी नै सहयोग गर्नुपर्छ र हामीले पनि थोरै थोरै, मैले पनि थोरै थोरै सोच चाहिँ राखेको छु, तर अहिलेसम्म मैले गर्न सकेको छुइनँ। अब आफ्नै कारणबाट म पनि थोरै सहयोग चाहिँ धरती आमा कोषलाई गर्छु भन्ने सोच राखेको छु।
यहाँले समय दिनुभयो, दिदीलाई धेरै धेरै धन्यवाद। पछि पनि हामी पक्कै भेट हुने नै छ। हवस् दिदी, नमस्कार।
नमस्कार।